अविरल आएको वर्षाले भोजपुरको टेम्केमयु गाउँपालिका 9 लेखर्कमा सार्वजनिक तथा निजी विभिन्न संरचनामा क्षति पुर्याएको छ। बाढी तथा पहिरोले खानेपानी, सिँचाइ कुलो, सडक, पाँचधारे प्रहरी चौकीसँगै स्थानीयको घर तथा विभिन्न संरचनामा क्षति पुगेको छ। बाढी पहिरोले काभ्रे खानेपानी आयोजना, लेखर्क खानेपानी आयोजनामा क्षति पुगेको छ। त्यस्तै गिद्धे सिँचाइ कुलो, धिमाल कुलो, बिसाउने कुलो, बजगाई कुलो, सुन्तली कुलो, बिजलेस काभ्रे सिँचाइ कुलो, जौबारी सिँचाइ कुलोमा क्षति पुगेको छ। साबिक ओडा 6 काभ्रेमा माथिबाट आएको पहिरोले बस्ती जोखिममा परेको र पहिरोले राईटोल काभ्रेका 6 घर र विश्वकर्मा बस्ती पनि जोखिममा रहेको ओडाले जनाएको छ। साबिक 2 बैराङमा तुलसी सुनार सूर्य विकको घर र ज्ञानोदय आधारभूत विद्यालय पहिरोको जोखिममा परेको छ। पाँचधारे प्रहरी चौकीको पश्चिम भाग पहिरोको जोखिममा रहेको छ। पहिरोको रोकथाम नगरेमा भवन जोखिममा पर्ने स्थानीय रविन्द्र बान्तावा बताउँछन्। पहिरोले दिपेन्द्र घिमिरे, इन्दिरा राई घिमिरे, सीताराम घिमिरे र जोधन राईको घरमा असर गरेको छ। त्यस्तै स्थानीय कुमार विश्वकर्माको करिब 2 मुरी धान फल्ने खेत पहिरोले क्षति पुर्याएको छ। साबिक 4 जाल्पादेवी आधारभूत विद्यालय र युवराजपुरीको घर पहिरोको जोखिममा परेको र विभिन्न भौतिक संरचनामा क्षति पुग्दा जनजीवन प्रभावित बनेको छ। सबै संरचनामा गरी टेम्केमयु 9मा रु 4 करोड बढीको क्षति भएको वडाध्यक्ष नवराज माङपाहाङले जानकारी दिनुभयो। केही बाटोहरू दशैंको लागि आवत जावत गर्न स्थानीयहरूद्वारा श्रमदान तथा वडा कार्यालयको पहलमा सुचारू गरिएको छ।